सूर्य चौरबाट पनि आउँदै हुनुहुन्छ भने ए मुदे ए बाटोमा मुत्ने हो आशिका दिदी, ए मुत्यो भने आशिका दिदी कहाँ हो? मान्छेले बाटोमा मुतिसक्यो, आउनु पर्दैन। ए तपाईँ के हो?
घुमेर भइहाल्यो।
Hello guys, welcome to my vlog. YouTube channel थाहा छैन। हामी चाहिँ अहिले ककनी जान एउटा डाँडा डाँडा घुम्दैछौँ। एउटा आमालाई भेट्यौँ, सोध्छौँ बाटो। आमा
उताबाट गएर अनि उताबाट फेरि यता आउने नि।
हामी गलत बाटो आयौँ, हामी चाहिँ गलत बाटो आइसक्यौँ। हाम्रो राइडरहरूले मिस्टेक ल्याउनु भयो। पानी पऱ्यो, अब लुगा खोल्नु पर्ने अवस्था छ। ए अहिले चाहिँ हामी एउटा घरमा ट्याक्क ओत लागेका छौँ। हामीसँग घरको मालिक नभए नि कुखुरा छ। जहाँनिर जहाँनिर भिजेर पानीले हिजो नुहाएको काम लागेन। लौ परमेश्वरी, अब एक महिनालाई पुग्यो। अब स्याम्पू किनेपछि अझ ठुलो पर्नु पर्यो। हाँसे। अब स्याम्पू किन्ने है सुलभ, स्याम्पू किन्ने म चाहिँ स्कुटर पछाडि ड्याम ड्याम दलेर अब नुहाउँछु म, मारिदिन्छु। पानीले च्यालेन्ज गर, पानीसँग कम्पिटिसन। खाने नि यो सोधेर टिपे है, सोधेर सोधेर नसपाती काँचो भदौमा पाकिन्छ। साथी एउटा टिप न तिमीलाई नि सोधे हो। आज दाँत माझेर आएको नसपाती खान, आज माझे हो तिखारेर आएको गुन्डे हो। स्वाद रसिलो हुन त पानी पऱ्यो है यत्रो।
हाम्रो गन्तव्यतिर लागौँ भन न।
अब हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ। तपाईँहरूले यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने पुरै भिडियो हेर्नु होला। पानी त
तिम्रो बक्सा देखाइदेऊ न।
नयाँ महँगो हो, त्यही भएर मात्र बक्सा
पानी पऱ्यो भने यस्तो माथिबाट के
महँगो पनि हो। 500मा किन देखाउनु परेन?
पर्यो पर्यो। बेलुका युट्युब च्यानलमा अपलोड हुन्छ क्या यो भ्लग?
हुन्छ हुन्छ।
हालिदिनु न एक दुईटा।
भ्युजमा आएर हैरान भए।
कसको? मेरो। अब यही भिडियो हालेपछि मात्र भ्युज आउने हो क्या, अनि यो टोकाइले त भ्युज आउँदैन।
रसिलो पनि होइन, रसिलो त दाइ। मिया खलिफा कि मिया के अरे दाइ, मिया खलिफा कि मिया के भन्ने नि एउटा, त्यो भन्दा नि रसिलो नसपाती। भिडभिड भयो त। ओइ ओइ ओइ, एकछिन भलक पो लग ए बन्द। पानीले रुवायो मलाई। बाटो राम्रो छ। चाहिँ हाम्रो ककनी जाने आधी बाटो ककनी पुग्न लाग्यौँ। हाम्रो भान्से हाम्रो भ्लगमा चाहिँ आज ढिँडो र स्पेसल यहाँको ढिँडो छ। ठिक छ, आलु खायो। हाम्रो चाहिँ यो एकदम गाउँले गाउँले खुवाइ हो, आगोको रापमा है।
सबैजना मुख मिठाइदिनु होला।
भात पनि खानु भयो।
नखाने, पहिला ढिँडो हेरौँ न कस्तो छ, अनि हालौँ न।
ढिँडो त के को हो नि?
कोदोको होला,
फापर।
फापरको। ल है सबजनालाई अब के देखाउनु अरू त,
अहिले त्यहाँ ऊ मेनुमाथि फापर लेखेको जस्तो लागिरह।
मासु साथी आलु देखाउ त,
आलु पनि हेर न बब्बाल छ तर।
आलु सलाद दाल, दाल पनि एकदम स्पेसल।
तर यो छोपेर राखिहाल्नुपर्छ।
नयाँ दिन नयाँ ब्लग सुरु भइसकेको छ। अहिले चाहिँ हामी ककनीबाट दुईटा दिदीहरू पछाडि राम्री राम्री पछाडि झुकिसक्नु भएको छ भने हामी पछि पछि आउँदै हुनुहुन्छ। हामी चाहिँ तिनजना झर्नातिर अघि लाग्दैछौँ। बाटो एकदमै राम्रो छ है यो ककनीको यो सानो बजारबाट। सबैजनालाई भ्लगमा भाइ आइ भन्दैछ भ्लगमा। ल ल फेरि हामी बजार आइपुगेका छौँ एउटा सानो। लु म चाहिँ अब बिच हिलोमा अड्क्यो रहने। अब के गर्नु सानाले बाटोमा माथि मन्दिर पनि छ। के गर्नु, बोल्न बोल्न लागेको थिएँ, मुटु छिरिङ गरेर हिलोतिर हाले, बोलिनँ। त्यही भएर सबैभन्दा राम्रो पछाडि बस्नेले कालो चस्मा लाउने, आँखा चिम्म गर्ने, बाटो नहेर्ने। यत्रो बजार छ, यत्रो घर छ, बाटो भने हेत्तेरिका सानलाने। कसले फोन गर्यो, रवि हो कि प्रज्वल हो? झुकिने रहेछ एउटा यता जाने मेन रोड, मेन रोड छोडेर चाहिँ यो
कस्तो छ अरे त्यस्तो बाटो?
यता। दाइ बाटो कस्तो छ अरे?
बाटो ठिकै छ।
अनि यताबाट कता जानुपर्ने हो?
कति बेर लाग्छ?
लाग्नु त कति 15-20 मिनट पुगिहाल्छ नि।
ए, यहाँबाट यता लाग्नुपर्ने हो?
होइन, त अलिक तल जानु, फेरि यता लाग्नु, यता पिच गरेको बाटो छ होइन?
हजुर।
पिच हो?
होइन, तल त पिच छैन।
ए ल दाइ धन्यवाद। बाटो यहाँ ठिक ठिकै रहेछ, झुकिनुहुन्छ कसैलाई सोध्नु होला है। आएर फेरि दुईटा बाटो छ, एउटा राइट एउटा लेफ्ट। हेर्नु मलाई यति कमाए, यति कमाए। ड्राइभर राइडर सरी ड्राइभर भने my mistake रङ। बाटो फेरि हामी भुल्यौँ, कोही पनि छैन सोध्नलाई। दामी भ्यू चाहिँ दामी छ है, बाटो बाइकहरू सब राम्रो छ। त देख्नै नहुने बाइकको कत्रो माया मैले छेपिहाल्ने। बल्ल बल्ल धेरै सङ्घर्षपछि बल्ल झर्ना।
झर्ना यही हो क्या?
सायद यो त होइन नै होला, यत्रो ठाउँ छैन।
झर्ना यही हो?
झर्ना। अब यतिको झर्ना भन्ने चाहिँ हामीले सोचेका थिएनौँ। हामी फाइनल्ली एउटा सानोभन्दा अलिकति ठुलो झर्ना आइपुग्यौँ। यो चाहिँ खै कुन झर्ना हो थाहा भएन। अब साथीहरू यही नै झर्ना भन्दैछन्, म चाहिँ यो होइन होला भन्छु। फोटो राम्रो थियो, यो होइन। हामी अलि अगाडि गएर चेक गर्छौँ। किने ठाउँ यहाँ चाहिँ एउटै घरहरू छैन है। तपाईँहरूले सोध्ने मान्छे नै पाउनु भएन भने आएपछि अगाडि यो एउटा पहिलो पाले जस्तो घरबाट तल ओह्रालो हो, यो बाटो आउनु होला है। उता सिधै नगएर यो ब्रोइलर पाले घर एउटा ठ्याक्क देखिन्छ।
अब यहाँ उखाल्थ्यो धेरै।
त्यो दाइले त स्कुटर गाह्रो होला भन्दै थिए, हुन त। आमा झर्ना जाने यतै हो। आमा छ नि हाम्रोभन्दा राम्रो फोन, सिधै राम्रो फोन रहेछ, स्मार्ट फोन। मरी लिन परदेशी आउँछ अरे। अघि हामी ठ्याक्कै यसको माथि पुगेर फेरि बाटो बिर्सेर तल्लो बाटो आएको है। फुङ फुङ झर्ना है। बाटो कता हो? उहाँ झोलुङ्गे पुल पनि रहेछ है गाइस।
हो।
ट्राउट माछा तथा बिक्री केन्द्र चाहिँ यता रहेछ।
होइन, टाउट माछा फार्म चाहिँ यता हो।
अहिले चाहिँ हामी बेली ब्रिज झर्नाभन्दा अलिकति माथि, सायद झर्ना कहाँ हो थाहा छैन।
झर्ना यही हो क्या?
ए झर्ना पर्ने यहीँ। ए दाइ हाई भनिदिनु त। ए यो म यो मुटु तर्साएर लिएर आएँ, खन्द्राङ खन्द्राङ खन्द्राङ।
Hello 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 guys, welcome to my YouTube channel.
अब खन्द्राङ खन्द्राङ तपाईँहरूलाई म झोलुङ्गे पुल देखाउँछु है। इङ्ग्लिसमा चाहिँ बेली ब्रिज। यो चाहिँ झोलुङ्गे पुल, बेली ब्रिज। यो चाहिँ एकदम हलिन्छ होइन, त्यो सुलभ हिँड्दा त चुटिने हो कि। नहल्ला है, त्यो नेपालको पुलको त भरै हुँदैन नि। सायद यो चाहिँ माछा मार्नको लागि रुन हुन सक्छ अथवा ए यो ऊ दाइ घट्टोमा के अरे, घट्टो भन्न आयो के एउटा ए मान्छे गङ्गट होइन के, त्यो पेल्ने हुन्छ नि पानी आएर पानी, घट्टो घट्टे भन्छ होइन, यो चाहिँ घट्टो मिल हो जस्तो लाग्यो है मलाई चाहिँ।
गङ्गटो। के हो? ए घट्टा मिल।
अब हो होइन सायद यो र त्यो।
यो कस्तो
दाइ सानोमा झोलुङ्गो चाहिँ खेल्नु भएको थिएन अरे धेरै। अब मैले दाइलाई झोलुङ्गो खेल्नको लागि यहाँ ल्याइदिएको। दाइ
सोध न।
झोलुङ्गोमा कस्तो मजा आइरहेछ?
मजा आइरह, डर लागिरह, म चुट्टिने हो कि भनेर।
छुट्टिँदैन,
नेपालको हो।
केपी ओलीले बनाएको हो।
हो, जे नि भने हामी
के त्यो दिदी?
अब पुलमा कस्तो मजा आइरह?
पुलमा हामीलाई एकदम के अरे रमाइलो लागिरहेछ।
ओइ मेरो सुलभ झोलुङ्गो पुलमा आउँदा त मलाई डर लागिरहेको छ।
हामी हिँड्दा त केही भएन, अलिक पातलो पातलो आउनु होला।
नेपालको पुल झोलुङ्गो।
अहिले फाइनली झर्ना जाने ठाउँ आइसक्यौँ। अब झर्ना बाइक चाहिँ यहीँसम्म मात्र रहेछ।
एमजी एभरेस्ट भन्ने पनि छ अरे, के होला?
अब दाईहरू लुगा धुन थाल्नु भएको छ।
सौगा जो ज्याकेट गोजीमा हाल न। ओ त्यो हराएको नि अहिले मैले अर्को
अब यहाँबाट चाहिँ म तपाईँहरूलाई देखाउँछु यहाँसम्म बाटो यस्तै हो, राइडरहरूले लिएर आउँछन्। म पछाडि बस्ने बाटो खासै थाहा छैन। यहाँबाट तलतिर है, अगाडि हेर्नु होला है त। यहाँबाट चाहिँ हामी अब पैदल यात्रा सुरु हाम्रो। यहाँबाट के के जाने, त्रिशुली, काठमाडौँ, काठमाडौँ चाहिँ उयो भित्ता अरे, त्रिशुली उता नुवाकोट दरबार, गणेश हिमाल, माउन्ट एभरेस्ट। यहाँबाट पैदल यात्रा सुरु।
मेरो ज्याकेट कहाँ छ?
त्यो डिगीमा पैदल यात्रा सुरु भइसक्यो। सायद यही पानी जाने हो या झर्नामा। हामी सबजनाले एक एकवटा कुरमुरे र पानी बोकेका छौँ खानलाई। यो एउटा चाहिँ होटल सायद बन्दैछ अथवा बनिसक्यो, सुरु चाहिँ भएको छैन, शनिबार मात्र सुरु हुने हो, थाहा छैन हामीलाई। यहाँबाट सिँढी छ, सिँढीको बाटो टक्क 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 टक्क।
गन्तव्य यस्तो अप्ठ्यारो बाटो लड्दै पड्दै पानीले भिज्दै 2 दिन लाएर आएको झरना चाहिँ बास यहाँबाट देखिन थालिसक्यो। मन एकदमै खुसी, जति लागेको थकाइ दुःख हामीले सबै बिर्सिसक्यौँ। के राम्रो तल देखिँदो रहेछ। सायद यो छतमा ढुङ्गा बाला छत है, यो पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ। सायद मन्दिर हो कि के हो, मन्दिर रहेछ। ओए झरना, ओए देख्यो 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 देख्यो। यत्रो पानी झरी हिलो माटोको फल यो चाहिँ। फाइनली हुइसेको बिच चलेर झरना हेरेर हुइसे अघि तल थियो, अहिले माथि। पानीले आज नि भिजायो, हिजो नि भिजायो। पानी र हाम्रो सम्बन्ध भनेको नङ र मासु जस्तो, नङ र मासु जस्तो। घरबाट निस्क्यो कि भिजाइहाल्छ। त पानी के कस्तो पर्यो, कत्रो पर्यो?
डेन्जरमा पानी त मान्छे आगो अहिले त।
ल पानी कत्रो परेको छ हेरौँ।
ल हेर्नु न, तातो हुन्छ।
नङ र मासु हो।
म एकैछिन ज्याकेट भिजायो तिमीबाट।
बाटो खाँदै दाइ राइड कस्तो हुँदैछ?
मान्छेको हालत यस्तो, यसको जुत्ता पनि गोजा माया लागिरहेको।
पहिरो गएर बाटो अहिले खासै धेरै राति त भएको छैन, तर हुस्योले पुरै अँध्यारो अन्धकार देखिएको छ, केही देखाएको छैन। मान्छेहरूले घरमा बत्ती बालिसके। हुस्योले हेर्नु ल, केही देखायो भए पछाडिको उसले नि लाइट बालिरहेको छ।
अगाडि देखाउन, अगाडि अगाडि अगाडि।
हजुर हुस्यो यस्तो खतरा आयो, आमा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  मलाई डर लागेको। हुस्यो यस्तो, ए चस्मा राति भइसक्यो, त्यही भएर चस्मा नला है। हुस्यो त कपाल पनि मिलेन क्या। ए छोडिदिउँ। यस्तो बाटो छ, तपाईँले यहाँबाट 2 इन्चभन्दा पर देख्नुहुन्न क्या, सरी 2 मिटरभन्दा। ल बाटो छैन। यो अगाडि अहिले हल्का उग्रियो है यो चाहिँ। यो यता हेर्नु केही छैन। पछाडि दाइ एउटा आउँदै हुनुहुन्छ एक्लै। साथीहरू मनाङकोट है, ल मनाङकोटको भाइब्स ठ्याक्क है, बबाल छ। अझ क्यामेरामा त के हो र, आँखाको नजरले हेर्ने हो क्या, हेर्न आएर घरमा सुतेर हुन्छ। खै मैले गुले च्यापो च्यापो जाउँ छिटो भनिदियो, अहिलेसम्म अघि छैन। मैले कत्रो च्याप्या त मा
मान्छेले को च्याप्यो, को च्याप्यो?
गुले च्यापो कि मान्छेले गुले मान्छे च्यापे कि मान्छेले गु च्यापे भइरहेछ यहाँ। हामी 2 वर्ष सायद अगाडि आउँदा यही ठाउँमा पहिरो गएर हामी फर्केका थियौँ।
है। ठ्याक्कै अहिले 2 वर्ष पछि आउँदा पनि बाटो बनेको छैन, पहिराका ढुङ्गाहरू चाहिँ साइड लगाएको छन्। सायद यो 2 वर्ष नै हो। त्यो दाइले मेरो खिच्दै चाहिँ राम्रो मान्छे देख्नै हुँदैन अब मुखैमा ल्याएर हान्दै। ठ्याक्कै यही हो यो डाँडो 2 वर्षभन्दा